हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। म ग्रेटफुल दिने तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा। My dear all everyone, अहिलेको यो डिजिटल वर्ल्डमा धेरै मान्छेहरू मोबाइलबाट एडिक्टेड भएर र धेरै मान्छेहरू नेगेटिभ हेबिटबाट एडिक्टेड भएर र धेरै मान्छेहरू यो जुन बाहिरीको वर्ल्ड छ यसमा लिन भएर आफू धेरै नेगेटिभ फिल गर्नुहुन्छ, आफू फ्रस्ट्रेट फिल गर्नुहुन्छ, नर्भस फिल गर्नुहुन्छ, आफू एन्जाइटी र आफू डिप्रेस्ड फिल गर्नुहुन्छ। My dear all everyone, म तपाईँले यो चिज बताउन चाहन्छु कि अहिलेको यो जुन हाम्रो टेक्नोलोजीको जमाना छ यसमा तपाईँ कसरी पोजिटिभ थिङ्किङको डेभलप गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा चिज क्लियर बताउन चाहन्छु, अहिलेको यो प्राविधिक युगमा नि हामी पोजिटिभ हुनलाई एकदम इम्पोर्टेन्ट छ र एकदम जरुरी छ र हामीमा अवेरनेस हुन बहुत धेरै जरुरी छ र इजी पनि छ, हामी इजिली गर्न सक्छौँ यो चिजले प्र्याक्टिस यदि हामी गर्न स्टार्ट गऱ्यौँ भने। सबभन्दा मेन कुरा के हो, यदि तपाईँ चाहनुहुन्छ म पोजिटिभ रहौँ, पहिला तपाईँ के गर्नुपर्छ, बुकहरू पढ्न स्टार्ट गर्नुपर्छ। यस my dear everyone, बुकहरू पढ्न स्टार्ट गर्नुपर्छ। तपाईँले थाहा छ, एउटा बुक लेख्नको लागि एउटा मान्छेले वर्षौँको रिसर्च गर्छन्। वर्षौँको रिसर्च पश्चात उसले आफ्नो पुरा जीवनको स्टोरीलाई, आफूले पुरा जीवनको अनुभवलाई एउटा बुकमा लेखिदिन्छन् र त्यो बुक तपाईँ 200-400मा इजिली पाउनुहुन्छ। My dear everyone, आफै कल्पना गर्नुहोस्, पुरा लाइफको एक्सपिरियन्स, पुरा लाइफको रिसर्च एउटा बुकमा तपाईँ पाइहाल्नुहुन्छ। त्यसैले भनिन्छ कि यदि जब हामी बुक स्टार्ट गर्छौँ पढ्नको लागि 100% हामी नयाँ नयाँ कुराहरू सिक्छौँ। सो यदि तपाईँ चाहनुहुन्छ म पोजिटिभ हमेसा रहौँ भने my dear all everyone, तपाईँ बुक पढ्न स्टार्ट गरिदिनुहोस्। When you start reading the books, definitely you will stay positive. र दोस्रो नम्बर हो मोटिभेसनल भिडियोहरू हेर्नुहोस्, मोटिभेसनल सङहरू सुन्नुहोस् र मोटिभेसनल पोडकास्टहरू हेर्नुहोस्। My dear all everyone, मैले भनिसकेको छु यो प्राविधिक युग हो, डिजिटल वर्ल्ड हो। सो यो डिजिटल वर्ल्डमा तपाईँ युट्युबमा, फेसबुकमा, गुगलमा बरु रिल्सहरू हेर्नुभन्दा राम्रो छ कि तपाईँ मोटिभेसनल भिडियोहरू हेर्नुहोस्। मलाई थाहा छ तपाईँले रिल हेर्दा हेर्दा तपाईँको हेबिट परिसकेको छ, तर त्यो हेबिटलाई तोड्नको लागि तपाईँ एक्स्ट्रा इफोर्ट गर्नुपर्छ। यदि तपाईँ एक्स्ट्रा इफोर्ट गर्नु भएन भने त्यो हेबिटलाई तपाईँ इजिली कसरी तोड्न सक्नुहुन्छ, आफै कल्पना गर्नुहोस्। एउटा चिज म तपाईँलाई भन्छु है, तपाईँ आफ्नो लाइफमा त्यो चिज कहिले पाउनुहुन्न जे चाहनुहुन्छ के। तपाईँ आफ्नो लाइफमा त्यो चिज हमेसा पाउनुहुन्छ जे तपाईँले चाहियो, जस्तो सिचुएसनमा चाहियो, जे भए पनि चाहियो, पुरा एनर्जी, पुरा फोर्स, र इङ्ग्लिसमा त्यसले भनिन्छ burning desire. My dear all everyone, यदि तपाईँमा त्यो बर्निङ डिजायर छ कुनै पनि हेबिटलाई तोड्नका लागि, I give you 100% guarantee, त्यो हेबिट तपाईँ तोड्न सक्नुहुन्छ। मैले धेरै साथीहरूको मुखबाट सुन्छु कि लाइक मेरो आफ्नै साथीहरू भन्नुहुन्छ कि मेरो यो हेबिट बनिसकेको छ, यसले म तोड्न प्रयास गर्दैछु तर तोड्न सकिरहेको छैन, मलाई कस्तो हाँसो पनि आउँछ। My dear all everyone, कुनै मैले फेरि रिपिट गर्न, कुनै पनि चिज आसानले हामी तोड्न सक्छौँ। श्रीमद् भागवत गीतामा एउटा कुरा भनिएको छ कि असंशय महाबाहु मनः दुर्निगनम चलम अभ्यास न कन्तु या वैराग्य रहते। हामी माइन्डमा जे चिज प्रोग्रामिङ भइसकेको छ त्यसलाई तोड्नको लागि अभ्यास न कन्तु, हामी अभ्यास गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ, बार बार रिपिट र प्र्याक्टिस गर्न धेरै नै जरुरी छ। म तपाईँसँग एउटा चिज रिक्वेस्ट गर्न चाहन्छु, गर्मी हेर्नुहोस् धेरै छ, यो भिडियोले आफ्नो साथीलाई सेयर गरिदिनु न कि तपाईँको साथीमा एउटा पोजिटिभ चिज इन्क्रिज होस् र हाम्रो युट्युब च्यानल, फेसबुक पेजलाई फलो, सब्सक्राइब अवश्य नै गर्नुहोला। र पोइन्ट नम्बर तेस्रोमा म जान्छु, यदि तपाईँ चाहनुहुन्छ म पोजिटिभ रहौँ यो बिजी दुनियाँमा, त्यसपछि यो डिजिटल वर्ल्डमा भने तपाईँ पोजिटिभ मान्छेहरूसँग उठ्न बस्न, उहाँहरूसँग फ्रेन्डसिप गर्न स्टार्ट गरिदिनुहोस्। भनिन्छ कि तपाईँको सङ्गत कस्तो व्यक्तिहरूसँग छ यो तपाईँको जीवनमा धेरै नै जरुरी पर्छ। यस्तो व्यक्तिहरूको तपाईँ सङ्गत गइराख्नु भएको छ, यदि पोजिटिभ व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँको लाइफ पोजिटिभ डाइरेक्सनमा जान्छ। म एउटा चिज भन्छु, तपाईँ राम्रो व्यक्तिहरूसँग सङ्गत गर्नु जो पोजिटिभ छन्, जो आफ्नो लाइफमा सफल छन्, जब त्यस्तो व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहुन्छ 100% तपाईँ आफ्नो जीवनमा धेरै कुराहरू सिक्नुहुन्छ। त्यस्तो व्यक्तिहरूसँग सङ्गत गर्नुहोस् जो तपाईँले मोटिभेट गर्न सक्नुहुन्छ। यो होइन कि तपाईँले डिमोटिभेट गरिरहेछन्। यदि तपाईँ त्यो स्टार्ट गर्नुहुन्छ भने 100% I give you guarantee तपाईँमा पोजिटिभ थिङ्किङ डेभलप हुन जान्छ। र पोइन्ट नम्बर 4 यो हो कि मर्निङ बिहान उठेर तपाईँ ध्यान गर्नुहोस्, सबभन्दा best way. When you start to doing the meditation, जब तपाईँ मेडिटेसन गर्न स्टार्ट गर्नुहुन्छ तपाईँ यो बाहिर दुनियाँभन्दा नि आफू आफ्नो भित्र हेर्नुहुन्छ। My dear everyone, so यदि तपाईँ चाहनुहुन्छ कि म हमेसा पोजिटिभ रहौँ, हमेसा पोजिटिभ रहौँ, मेरोमा सकारात्मक सोचको विकास होस् भन्ने my dear all everyone, I request you by my heart, तपाईँ मेडिटेसन अवश्य नै गर्नुहोला। र यो चारवटा चिज तपाईँलाई पोजिटिभ थिङ्किङको तपाईँको विकास गर्छ। सो यो चारवटा चिज याद राख्नुहोला। फेरि नै म तपाईँको लागि अर्को भिडियो लिएर आउने छु। त्यसैले हाम्रो YouTube channel Thinking Rich Nepal, Facebook page Thinking Rich नेपालले अवश्य लाइक सब्सक्राइब गरिदिनु होला। र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँले हृदयको गहिराइबाट प्रेमपूर्वक धेरै धेरै आभार। Thank you so much everyone.